जागे जाति जागृति जन्मभूमि जननी जाहि जुही जातकी ज्योत्सना जित जगत प्रसिद्ध जमुना जत्था जलाधारकी जिह्वा जीवन जुक्ति की जनमुखी जाज्वल्यकी जब्बरा जीवन्ती जगदम्बिका जलहरी जीवन्तता जागर। यारी यार यथार्थ युक्ति युग की योगेश्वरी योजका योद्धा यौद्धिक योजना यवनिका योगत्व की यागिक योगी याजन याज्ञवल्क्य यशकीता याकूत योगाश्रम यात्रा यापन यादगार यमुना योगेन्द्र योगासना। जारी जन्म जनी जनार्दन जपी जाता जना जनपा जाना जान जवाहिरात जलसा जाहेर मा जालपा। जेबी पुस्तक जोड़दार जय की जिज्ञासु जीवेश्वर ज्योतिर्मान जमान जोर मुरली ज्योतिष्मती जेवर। मंगल मंगल माला मंगल कर्म मान मनितो मांगल्य माध्यन्दिनी मर्यादा मन कामना मन सफा माधुर्य मन्दाकिनी। मिठो मौलिकता मही मधुमती मेधा महामानव मैत्री मन्थन मन्त्रदान मनितो मध्यस्थता माधव। भागीदार भविष्यवाद भविता भद्रा भला भारवी भागीदार भविष्यवाद भविता भद्रा भला भारवी। भावी भाव प्रधान की भगवती भागीरथी भारती। भीमा भास्वर भावना भरणमा भूमा भवानी भरा भीमा भास्वर भावना भरणमा भूमा भवानी भरा। भाषा भाषिक भाष्यकार भरिली भावज्ञता भाव मानी मानवता मुहान मृदुला मुक्तावली मोक्षदा मानी मानवता मुहान मृदुला मुक्तावली मोक्षदा। मज्जा मञ्जुल मञ्जु घोष मुजुरा मन्दार की मन्दिरा माया मद्दतगार मानसिकता माहेश्वरी मोदका माया मद्दतगार मानसिकता माहेश्वरी मोदक। मेरो मन्दिर मातृभूमि महिमा माणिक्यले मोहक मेरो मन्दिर मातृभूमि महिमा माणिक्यले मोहक माणिक्यले मोहक। सर्वप्रथम यो कविता रच्ने हाम्रो आदरणीय लेखक हुनुहुन्छ कोमल भट्टज्यू, चन्द्रागिरी नगरपालिका र हाल उहाँ न्युयोर्क अमेरिकामा बास बस्नुहुन्छ। धेरै धेरै धन्यवाद छ हजुरको यो कविता वाचनको अवसरका निम्ति र यो कविता जय जन्मभूमि शीर्षकमा रहेको छ। शार्दुल विक्रीडित छन्दमा रहेको छ र यस कवितालाई वाचन गर्ने सुअवसर दिनुहुने हाम्रो कार्यक्रम स्पन्दन युनिटको हाम्रो विशेष टिममा हुनुहुन्छ आदरणीय लोचन फुलको थुङ्गाज्यू र दाजुलाई धेरै धेरै धन्यवाद छ यो अवसर प्रदान गर्नुहुनका निम्ति। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन नारासहित यो स्पन्दन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हार्दिक नमस्कार तथा न्यानो अभिवादन म आजको हजुरहरूकै प्रस्तुता प्रकृति छेत्रीको तर्फबाट र हामीलाई देशदेखि विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई यस कार्यक्रममा स्वागत छ। र हजुरहरूले कार्यक्रम स्पन्दनमा सदाझैँ आफ्नो कविता, गजल, मुक्तकहरू वाचन गर्न सक्नुहुनेछ र यदि हजुरको नेटले सम्भव भएमा हजुरले मसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो गजल, कविताहरू र यिनै लेखहरूलाई हजुरले वाचन गर्न सक्नुहुनेछ र यदि केही कारणवश सम्भव भएन भने हजुरले कमेन्टमा पनि छोड्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु। र कोभिडको माहौल चलिरहेको छ, विशेष गरी आफ्नो ख्याल राख्नुहोला र आफ्नो मनलाई एकदमै सकारात्मक बनाउनु हुन अनुरोध गर्दछु। आफ्नो मनोबललाई एकदमै दह्रो बनाउनु हुन म हजुरलाई हृदयदेखि अनुरोध गर्दछु। र लामो समयपछि हजुरसँग भेट हुन पाउँदा निकै नै प्रफुल्लित महसुस भएको छ मलाई पनि र आशा छ हजुरहरूलाई यो कार्यक्रम पक्कै पनि मनपर्नेछ, यो कार्यक्रमलाई माया गर्नुहुनेछ, रुचाउनुहुनेछ र बढीभन्दा बढी यसलाई हजुरहरूले सेयर गर्नुहुनेछ। र हजुरलाई यस कार्यक्रमप्रति कुनै चासो र गुनासोहरू रहेका छन् भने हजुरले कमेन्ट बक्समा एउटा सभ्य तवरले नै कमेन्ट गरिदिनु हुन, प्रतिक्रिया जनाउनु हुन म अनुरोध गर्दछु र हजुरको कमेन्टले पनि हजुर कस्तो हुनुहुन्छ भन्ने कुरा जनाउँदछ। र अब हजुरहरूको प्रतिक्रिया पढ्नतर्फ म लागेँ। जगत थापाज्यू लेख्नुहुन्छ, हार्दिक नमन सम्पूर्णमा, म पनि आएँ है। जगतज्यू हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। रिजाल विनोद लेख्नुहुन्छ, साहित्यिक नमन म्याडम, जोड्नु ल। हुन्छ, म हजुरलाई अवश्य पनि जोड्नेछु। हजुरलाई पनि दुई हात जोडेर हार्दिक नमन, न्यानो अभिवादन, नमस्कार भन्न चाहन्छु। भागी प्रसाद पुन लेख्नुहुन्छ, दर्शन नमस्ते हजुर, दर्शन नमस्कार मेरो तर्फबाट पनि। छेत्री मानव लेख्नुहुन्छ, नमस्ते, हजुरलाई पनि नमस्कार तथा सन्ध्याकालीन अभिवादन भन्न चाहन्छु। दिल विष्टले पनि हार्दिक नमन भनेर उहाँले स्टिकर पठाउनु भएको छ, हार्दिक नमन छ दिल बिएसटीज्यू। विदुर अधिकारी, आहा नमन सबैमा, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु विदुरजी। राम देउबा सर लेख्नुहुन्छ, हार्दिक नमन सबैमा, हजुरलाई पनि हार्दिक नमन छ सर। धेरै पछि हाम्रो भेट हुँदैछ स्पन्दन लाइभ मार्फत। विदुर अधिकारीज्यू लेख्नुहुन्छ, मधुर वाचन बहिनी, मेरो वाचनलाई मन पराइदिनु भएकोमा एकदमै धेरै धन्यवाद छ र अझै पनि आफूलाई सुधार्ने प्रयास गर्नेछु। हजुरहरूको न्यानो माया र सकारात्मक प्रतिक्रियाको आवश्यकता छ र हजुरहरूले कतै पनि नकारात्मक रूपमा कमेन्ट नगरिदिनु हुन, प्रतिक्रिया नजनाउनु हुन अनुरोध गर्दछु मैले हजुरलाई। र यदि हजुरलाई प्रोग्राम मन पर्दैन भने बरु नहेरिदिनु होला, तर हजुरहरूले नकारात्मक रूपमा कसैलाई गिराउने या केही नराम्रो बोल्छु भन्ने सोचमा चाहिँ नआइदिनु हुन, नजोडिदिनु हुन अनुरोध गर्दछु। अनि भर्सक स्टिकर कमेन्टहरू नगरिदिनु हुन मैले हजुरलाई अनुरोध गर्दछु। र मबाट यदि कुनै समस्या भएको छ भने दुई हात जोडेर क्षमा चाहन्छु। कहिलेकाहीँ मेरो तर्फबाट पनि नेटको कुनै प्रब्लम हुनसक्छ, तपाईँहरूको तर्फबाट पनि कुनै समस्याहरू हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र सदा झैँ 9 बजेको समयमा हाम्रो सञ्चालक सञ्चालिकाज्यूहरू जतिजना पनि हुनुहुन्छ कार्यक्रम स्पन्दनको, उहाँहरूले हजुरलाई 9 बजे त्योभन्दा अगाडि पनि साथ दिँदै आइरहनु भएको छ। र आउनुहोस् यस प्रोग्रामलाई, यस स्पन्दन कार्यक्रमलाई हामी अझै पनि सुमधुर बनाउनेछौँ। र मैले अहिलेका लागि विदुर अधिकारीज्यूलाई यस लाइभ मार्फत जोड्न गइरहेकी छु र आशा छ पक्कै पनि विदुरज्यू जोडिनुहुनेछ अहिलेको साहित्यिक कार्यक्रममा।
आइरहेको छ कि छैन एकचोटि प्रतिक्रिया गरिदिनु होला। त्यसो हुँदा मलाई पनि सजिलो हुनेछ हजुरहरू मार्फत कतिको पुगेको छ भनेर। हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्कार नमस्कार, जोडिदिनु भयो बहिनीलाई धेरै धेरै आशीर्वाद एवं धन्यवाद छ। र मेरो आवाज सुन्नुभएको छ नि?
हजुर एकदम सुनेको छु मैले, एकदम सुनिएको छ।
ल नगरिकन मेरो नाम विदुर अधिकारी, घर रामपुर चितवन। आज म एउटा चित्रा छन्द जुन मात्रिक छन्द चारै पाउमा 16 मात्रा, पाँचौं, आठौं र नवौं मात्रामा लघु हुनुपर्ने र अन्तिम अक्षर दीर्घ हुनुपर्ने एउटा छन्द पाठ गर्न गइरहेको छु। शीर्षक छ नेता। नेता जति सब नबन न दम्भी, नेता जति सब नबन न दम्भी, बोल्छौ अझ कति बनी घमण्डी। पार्दै अलमल जनतालाई ठग्छौ सबतिर जनमत पाई। हेर न भव बीच नर कति काला, जाली जन जति मुलुक धराला। बन्दा कलुषित भुवन बनाए, पीडा सबकन अधिक दिलाए। बाणी सुमधुर अनुपम लाग्ने, नेता जति सब पद अति ताक्ने। हाम्रो मृदुमय जनमतलाई त्याग्यौ भन किन अभिमत पाई, त्याग्यौ भन किन अभिमत पाई। लादै मनमत बहुत रमायो, नाटक घर अझ सदन बनायो। त्याग्दै जनमत मन खुस गर्दै, नाच्यौ भव बीच विषति छर्दै। त्याग्दै जनमत मन खुस गर्दै, नाच्यौ भव बीच विषति छर्दै। चम्चे सबतिर हरदम राख्यौ, सत्ता रस जति अतिशय चाख्यौ। थलचर जलचर सब मृदु साथी, गर्छन् रमझम सब जन राति। नेता गण भन किन बहुलायो, यो जगतिर किन सकस भरायो। पावन भुवन छ धवल छ माथा, नेता जति अब भर शुभ गाथा। पावन भुवन छ धवल छ माथा, नेता जति अब भर शुभ गाथा, नेता जति अब भर शुभ गाथा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ विदुर अधिकारीज्यू। र हजुरले हाम्रो नेताहरूको वास्तविकतालाई खोलिदिनु भएको छ आफ्नो रचना मार्फत, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हजुरको समय हाम्रो निम्ति समर्पित गर्नुभएको छ। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ र हजुरका केही कुराहरू हामी माझ राख्न अनुरोध गर्दछौँ।
ल, जोडिदिएकोमा धन्यवाद दिँदै यहाँ मिठा मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्ण सर्जक महानुभावप्रति हार्दिक अभिवादन गर्दै रात्रिकालीन बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
हस् त, धन्यवाद छ। शुभरात्रि। जय साहित्य, जय स्पन्दन। हस् त, छुट्यौँ है त हामी। रचनामा नेताहरूलाई ठुलो झापड हुने यो काम गर्नुभएको छ। र म यो भन्दिनँ कि राजनीति कदापि गलत हो, तर राजनीतिलाई नराम्रो बनाउने काम हामी जनताहरूबाट पनि भइरहेको छ र नेताहरूबाट पनि भइरहेको छ। र सकभर तिनै नेताहरूलाई साथ दिउँ जो हाम्रो देशको लागि साँच्चीकै काम गर्न चाहनुहुन्छ, जसले हाम्रो देशको भलाइका निम्ति केही गर्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई मात्रै साथ दिनको लागि अनुरोध गर्दछु। र यति भन्दै मैले अहिलेका लागि बालकृष्ण दाजुलाई जोड्न गइरहेको छु हाम्रो लाइभमा। सम्पूर्णले साथ दिनुहुन अनुरोध गर्दछु। हजुर नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्कार बहिनी, धेरै धेरै दिनपछि दर्शन पाइयो, कहाँ लुक्नु भयो यसरी?
हजुर निकै व्यस्तताको कारणले गर्दा मैले कार्यक्रम स्पन्दनमा साथ दिन पाइरहेको थिइनँ, त्यसको लागि क्षमा चाहन्छु र निकै खुसी लागेको छ हजुरसँग धेरै दिनपछि लाइभ कार्यक्रममा भेट्न पाउँदा र हजुरको परिचय सहित हजुरको रचना वाचन गर्नुहुन।
हुन्छ बहिनी, हुन्छ बहिनी, खुसी लाग्यो, जोडिदिनु भयो, भेट भयो होइन, खुसी लाग्यो। हजुरले हामी स्रष्टाहरूसँग जोडिने बेलामा आवाज राम्रो सुनिन्छ, हामी गइसकेपछि फेरि आवाज एकदम तपाईँको केही पनि सुनिँदैन, खै प्रविधिको के हो। हामीसँग यसो वार्ता गर्दा फेरि राम्रो सुनिन्छ। हुन्छ बहिनी, म मेरो एउटा गजल लिएर आएको छु। आवाज त सुनिरहेछ है?
हजुर हजुर, सुनिएको छ, मजाले सुनिएको छ।
ल हुन्छ, म गजल वाचन गर्ने अनुमति मागेँ। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। म बाहिर बसेको छु, अलिकति अँध्यारो छ, त्यसको लागि माफी चाहन्छु। ल, बहिनीको जस्तो उज्यालो मुख देखिएको छैन, अँध्यारो छ। ल धन्यवाद, धन्यवाद है।
हजुर, ठिकै छ।
हुन्छ, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै नुहाएर आयो आएर केसा, नुहाएर आयो, नुहाएर आयो, फिजाएर केस। यो पश्चिमतिरको चेली ऊ है, बिलौना।
हजुर हजुर, भइरहेको छ। हजुर, ल ठिक छ।
नुहाएर आयो फिजाएर केस, भुतुक्कै बनायो फिजाएर केस,
आहा।
भुतुक्कै बनायो फिजाएर केस, नुहाएर आयो फिजाएर केस। पश्चिमतिरका चेलीहरूको बाध्यता पनि हो यो।
हजुर।
चुहाएर पानी भइछौ दिवानी, चुहाएर पानी भइछौ दिवानी, दिवाना बनायौ फिजाएर केस, दिवाना बनायौ फिजाएर केस, भुतुक्कै बनायौ फिजाएर केस। तिमी आई टाढै बसेकी भुइँमा, तिमी आई टाढै बसेकी भुइँमा, नछुने जनायौ फिजाएर केस, नछुने जनायौ फिजाएर केस, दिवाना बनायो फिजाएर केस। छुनै हुन्न भन्छौ मलाई तिमीले, छुनै हुन्न भन्छौ, छुनै हुन्न भन्छौ मलाई तिमीले, तगारो लगायौ फिजाएर केस, तगारो लगायौ फिजाएर केस, नछुने जनायौ फिजाएर केस। अहो आफूलाई अछुत झैँ बनाई, अहो आफूलाई अछुत झैँ बनाई, अचम्मै डर।
मेरो नेटको समस्याले गर्दा बालकृष्ण दाजुलाई साथ दिन सकिनँ, क्षमा चाहन्छु। मेरो आदरणीय दाजु बालकृष्ण दाजु, क्षमा चाहन्छु। हजुरलाई मैले पूर्ण रूपमा लिन सकिनँ मेरो नेटको समस्याको कारणले, सम्पूर्णमा क्षमा चाहन्छु। र बिचमा यो लाइभ एक्कासी रोकिन पुग्यो र अहिलेको यस कार्यक्रममा मैले जोड्न गइरहेकी छु रिजाल विनोदज्यूलाई र पक्कै पनि उहाँले आफ्नो साहित्यिक रचना वाचन गर्नुहुनेछ भन्ने अनुरोध गर्दछु। र यदि हजुरहरूलाई पनि आफ्नो रचना वाचन गर्न मन छ भने कर्मी भनेर कमेन्ट गर्न सक्नुहुनेछ। कलमी भनेर लेख्नुभयो भने मैले हजुरलाई जोड्न पक्कै पनि सहज हुनेछ। र यति भन्दै मैले अहिलेका लागि विनोद रिजालज्यूलाई चाहिँ मैले लाइभमा प्रस्तुत हुने यो सुअवसर प्राप्त गराउनेछु र जोड्न गइरहेकी छु यस कार्यक्रममा। हजुर नमस्कार, स्वागत छ विनोदज्यू।
साहित्यिक नमन म्याम,
हजुर
हार्दिक आभार हजुर जोड दिनुभयो।
हजुर, आफ्नो परिचय सहित रचना वाचन गर्नुहुन अनुरोध गर्दछु।
हुन्छ
हजुर एकदमै आरामै छु र आशा छ हजुर पनि आरामै हुनुहुन्छ होला र आफ्नो परिचय सहित रचना वाचन गर्नुहुन यहाँलाई विनम्र अनुरोध गर्दछु।
हजुर, हजुर हुन्छ। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। धेरै पछि उनलाई देख्दा, धेरै पछि उनलाई देख्दा आफ्नै सहर फिक्का लाग्यो। धेरै पछि उनलाई देख्दा आफ्नै सहर फिक्का लाग्यो। माया मनकै ओखती रहेछ, कोरोना कहर फिक्का लाग्यो। माया मनकै ओखती रहेछ, कोरोना कहर फिक्का लाग्यो। अङ्ग अङ्ग फरफरायो, अङ्ग अङ्ग फरफरायो, तिम्रै रूपको नसा चढेपछि। अङ्ग अङ्ग फरफरायो, तिम्रै रूपको नसा चढेपछि।
आहा
पलभरमै मान्छे मार्ने अचुक जहर फिक्का लाग्यो। पलभरमै मान्छे मार्ने अचुक जहर फिक्का लाग्यो।
आहा
माया मनकै ओखती रहेछ, कोरोना कहर फिक्का लाग्यो। माया मनकै ओखती रहेछ, कोरोना कहर फिक्का लाग्यो। उनीसँग हुँदा, उनीसँग हुँदा अन्धकार रात पनि रङ्गीन हुँदो रहेछ। उनीसँग हुँदा अन्धकार रात पनि रङ्गीन हुँदो रहेछ। त्यसैले हो मलाई जुन ताराको प्रहर फिक्का लाग्यो। त्यसैले हो मलाई जुन ताराको प्रहर फिक्का लाग्यो। पलभरमै मान्छे मार्ने अचुक जहर फिक्का लाग्यो। पलभरमै मान्छे मार्ने अचुक जहर फिक्का लाग्यो। मायालुले त्यो न्यानो अङ्गालोमा, मायालुले त्यो न्यानो अङ्गालोमा झ्याप्प कसेपछि, मायालुले त्यो न्यानो अङ्गालोमा झ्याप्प कसेपछि ईश्वर भेट्न स्वर्ग जाने मेरो रहर फिक्का लाग्यो।
आहा
ईश्वर भेट्न स्वर्ग जाने मेरो रहर फिक्का लाग्यो। त्यसैले हो मलाई जुन ताराको प्रहर फिक्का लाग्यो। त्यसैले हो मलाई जुन ताराको प्रहर फिक्का लाग्यो। तिमी त्यही विनोदलाई, तिमी त्यही विनोदलाई सम्झिएर आएछौ प्रिया।
वाह वाह
तिमी त्यही विनोदलाई सम्झिएर आएछौ प्रिया। दुःख भुलेछु क्यारे, दुःख भुलेछु क्यारे, गजलको बहर फिक्का लाग्यो। तिमी त्यही विनोदलाई, तिमी त्यही विनोदलाई सम्झिएर आयो प्रिया। दुःख भुलेछु क्यारे, गजलको बहर फिक्का लाग्यो। दुःख भुलेछु क्यारे, गजलको बहर फिक्का लाग्यो। धेरै पछि उनलाई देख्दा आफ्नै सहर फिक्का लाग्यो।
आहा,
धेरै पछि उनलाई देख्दा आफ्नै सहर फिक्का लाग्यो। माया मनकै ओखती रहेछ, कोरोना कहर फिक्का लाग्यो।
लाग्यो।
माया मनकै ओखती रहेछ, कोरोना कहर फिक्का लाग्यो।
आहा,
धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
एउटा छोटो मुक्तक पनि राख्छु अनि बिदा हुन्छु। एउटा छोटो मुक्तक राख्छु ल।
हजुर हुन्छ, राख्न सक्नुहुन्छ।
एउटा छोटो मुक्तक। यात्रामा रुमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्। यात्रामा रुमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्। मनमा वेदनाका थुप्रै घाउ छन्, खाटो देखाइदिनुहोस्। यात्रामा रुमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्। मनमा वेदनाका थुप्रै घाउ छन्, खाटो देखाइदिनुहोस्। परदेशको जुनसुकै कुनामा म मरे पनि, परदेशको जुनसुकै कुनामा म मरे पनि, मेरो लासलाई मेरै देशको माटो देखाइदिनुहोस्। मेरो लासलाई मेरै देशको माटो देखाइदिनुहोस्। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ रिजाल विनोदज्यू, हजुरले टाढाबाट रहेर पनि हामीलाई साथ दिनुभएको छ र एउटा प्रेमिलो गजल रहेको छ जुन कोरोना र प्रेम जोडिएको छ। पक्कै पनि चोखो प्रेम कोरोनाको अगाडि सदाबहार नै हुन्छ र कोरोना फिक्का हुन्छ चोखो प्रेमको अगाडि। र जुन हजुरको मुक्तकमा कुराहरू रहेको छ, हाम्रो परदेशी दाजुभाइ दिदीबहिनीले भोग्नुभएको प्रत्यक्ष पीडालाई हजुरले समावेश गर्नुभएको छ। यो सन्देशमूलक हजुरको गजलका लागि र मुक्तकका लागि धेरै धेरै धन्यवाद छ। र अन्त्यमा आफ्ना कुराहरू हजुरले राख्न सक्नुहुनेछ।
सर्वप्रथम हजुरप्रति धेरै धेरै आभारी छु, मलाई जोडिदिएर मेरा रचना सुनाउने अवसर दिनुभएकोमा र मलाई मिठा मिठा कमेन्ट गर्नुहुने गुरुजन साहित्य अनुरागी मनमुटुहरूमा हृदयदेखि नै हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधारीको कामना छ। यहाँनिर एकजना हाम्री भाउजू हुनुहुन्छ, उहाँले पनि एउटा छोटो मिठो रचना राख्ने अनुमति माग्दै हुनुहुन्छ मसँग, उहाँलाई दिन्छु अनि बिदा हुन्छु। हस्,
हजुर नमस्कार छ, हजुरलाई स्वागत छ कार्यक्रम स्पन्दनमा।
नमस्कार।
मेरो नाम चाहिँ चन्द्रमाया खड्का हो।
हुन्छ।
म धेरै समय लिइरहँदिनँ, म यही बेलबारी 2 मा बस्छु।
हजुर हजुर
र मेरो छ भगवानका 10 अवतारहरू कुन कुन हुन्? माछो कुर्म बँदेल बाघ बनिँदै, कहिले मगन्ते हुँदै, कोर्दी जङ्गली चोर कहिले त योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै सहँदै भूभार हरदम छँदा, हाम्रा भित्र बसिरहन् श्री सरस्वती सदा।
हुन्छ।
कहिले दुःख कतै नहोस् सबले राम्रो बाटो लिउन्, बाचुन्जेल सुखी रहेर पछिका देउता सरी भइरहन् भन्ने चिन्तन लिएर मार निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। ढोग्दै गर्भ र कुम्पी पाकाहरूमा हरदम उभिन्डा मुख, भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछु हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। अब अन्तिम श्री नारायणको दया हुन नगई सत्पुण्य त मेरै नभई, यस्तो यो मानिस त्यो जगतमा पाइन्न भाग्य नभई। अब धेरै यसको सब हामी जस्तै धेरै लाइनमा बस्नुभएका साहित्यिक महानुभावहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि समय दिनुपर्छ। त्यस कारणले गर्दा छोटो सिर्जना यहीँ टुङ्ग्याउँदै फेरि फेरि पनि आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते।
हजुर धेरै धेरै धन्यवाद छ हजुरको न्यानो माया साथ र मिठो रचना वाचनका लागि। र यति भन्दै हामी छुट्टिन चाहन्छौँ। हजुरलाई रात्रिकालीन अभिवादन, जय साहित्य जय स्पन्दन भन्दै हजुरसँग छुट्टिने अनुमति चाहन्छु।
धन्यवाद। सोही कामना छ हजुरलाई पनि।
हस्त नमस्कार, शुभरात्रि। थियो र उहाँको भाउजूले पनि रचना वाचन गरेर बिदा भइसक्नु भएको छ। र ढिला नगरिकन मैले अहिलेका लागि नरबहादुर ठकुल्लाज्यूलाई मैले यस कार्यक्रममा जोड्न गइरहेकी छु। आशा छ उहाँ पक्कै पनि आउनुहुनेछ आफ्नो रचना वाचन गर्नका निम्ति। र कार्यक्रम हेरेर सुनेर हजुरले यसरी नै हामीलाई माया र साथ दिनुहोला र कार्यक्रम स्पन्दन हजुरहरूको साथ बिना अधुरो रहनेछ। साथ दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला। र यति भन्दा अहिलेका लागि मैले नरबहादुर ठकुल्लाज्यूलाई हाम्रो यस कार्यक्रम लाइभ मार्फत जोड्न गइरहेकी छु। आशा छ पक्कै पनि उहाँ आउनुहुनेछ। हजुर, मैले उहाँलाई लिने प्रयास गरेकी थिएँ तर उहाँको फोन कट भएको छ, उहाँलाई मैले लिन सकिनँ, क्षमा चाहन्छु। र यदि हजुर यस स्पन्दन प्रोग्राममा, स्पन्दन कार्यक्रममा जोडिन चाहनुहुन्छ भने कल मी भनेर हजुरले प्रतिक्रिया जनाउनुहोला। कल मी भनेर कमेन्ट बक्समा तल लेख्न सक्नुहुनेछ, जसले गर्दा मैले हजुरलाई जोड्नलाई सहज हुनेछ। र मेरो आवाज कतिको आइरहेको छ छैन हजुरले एकचोटि प्रतिक्रिया जनाउनु हुन अनुरोध गर्दछु। र यति भन्दै मैले आदरणीय दाजु लक्ष्मी चौलागाईज्यूलाई जोड्नेछु र त्यसपछि नरबहादुर ठकुल्लाज्यूलाई फेरि पनि जोड्नेछु। हजुर, लक्ष्मी चौलागाई दाजुको पनि फोन काटिएको अवस्था छ र नरबहादुर ठकुल्लाज्यूलाई म फेरि पनि जोड्ने प्रयास गर्नेछु। पुनः प्रयास मेरो जारी नै छ। यदि सम्भव भएछ भने हजुरले मसँग लाइभमा जोडिन सक्नुहुन्छ र यदि सम्भव भएन भने आफ्नो रचनालाई यहीँ छोड्न अनुरोध गर्दछु। त्यसले गर्दा मैले हजुरको रचनालाई वाचन गर्न सक्नेछु। र आजको कार्यक्रम भव्य बनाउनमा हजुरहरूको पनि साथको निकै आवश्यकता छ। हजुर नमस्कार दाजु, हार्दिक नमन, स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा।
हार्दिक नमन बहिनी। धन्यवाद बहिनी, एकदमै आभारी रहेँ। धेरै दिनपछि बहिनीलाई आज भेटेँ, एकदमै खुसी छु। बहिनी कहाँ हराउनु भएको थियो र सन्चै पनि हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु र हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु दाजु। र हजुरको रचना सुन्नको लागि हामी निकै आतुर रहेको छौँ र धेरै पछि भेट भएको छ, एकदमै खुसी लाग्यो मलाई पनि।
धन्यवाद बहिनी, म एकदमै सन्चै छु। बहिनी, म आफ्नो छोटो परिचयसँगै कवितातिरै जानेछु। मेरो कविता प्रेम संवाद शीर्षकको कविता छ। यो लामो कवितालाई दैनिक अलिअलि सुनाउने गरेको छु, आज पनि सुनाइदिन्छु बाँकी अंश। म आज्ञा चाहन्छु र अगाडि बढेँ।
हजुर हजुर
धन्यवाद।
हुन्छ।
मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका, वडा नम्बर 4, बिजौरा गाउँ। हालको बसाई भारत हैदराबाद तेलङ्गानादेखि। मेरो कविता यस्तो छ। धनी होस् चाहे गरिब किन्तु अमर छ कसको नाम, संसार सबै ठाउँ। को छ र राजा, को छ र रङ्क, को छ र मानवीर, उच्चा र निचा धनी र गरिब रहनु पर्छ धीर। ऊ सानो जात म ठुलो जात, म बाहुन दलित त्यो, प्रकृति एउटै शरीर सबै जातिको बुझे। जति छ खुल्ला प्राङ्गण आँगन सबैको घर हो, यो घरका सबै जहान हामी मनुष्य थर हो। जीवन यति नै हो र जीवन फेरि नपाइने होला र, यो झुटो संसार सुख र भोग चाहिने हो र, यो हुन्छ नि पुनर्जुनी पाइने हो र यो। रहस्य कुरा बुझ्न गाह्रो के हुन्छ कहाँनेर, जीवितै हुन्छ असल बितेको भूतकाल वर्तमान जीवन मरेकै देखियो। कल्पनै हो कि साँच्चै हो जन्मिन्छ फेरि हो। के थियो पूर्व जुनीमा जीवन अहिले छ मानिसको, के होला मरी थाहा छैन मृत्यु कहिले छ मानिसको। के होला मरी थाहा छैन मृत्यु कहिले छ मानिसको। यति नै बहिनी, संसारको ध्यानलाई लगाएर यसो न वास्तविक संसारमा यथार्थ यो फरक कुरालाई नै समेटेर यो सुन मनमा आयो रचेको थिएँ, त्यही कविता सुनाइदिएँ। अवसरको लागि धेरै धेरै धन्यवाद बहिनी।
हजुर, यो अमूल्य समयका लागि हजुरलाई धन्यवाद छ। र जातीयता भेदभावको कुराहरू उठेको छ हजुरको रचनामा, जुन निकै मार्मिक रहेको छ र कतिपय मानिसहरू दलित भएकै कारण मर्नु परेको छ, कतिपय मानिसहरूले जातीय विभेदमा आफ्नो अस्तित्वलाई गुमाउनु परेको छ। यो कुरालाई उठान गर्नुभएकोमा धन्यवाद छ। र कार्यक्रमको हाम्रो केही अन्त्यमा राख्नुहुन अनुरोध गर्दछु।
धन्यवाद बहिनी, एकदम आभारी रहेँ बहिनी, एकदमै राम्रो उच्चारण गर्नुभयो। एकदमै यो संसारमा जातीय विभेद अनि धेरै छ, अझै पनि हटेको छैन।
हजुर, धन्यवाद छ दाजु लक्ष्मी चौलागाईज्यूलाई। र मेरो नेटले आज अलिकति साथ दिइरहेको छैन, क्षमा चाहन्छु त्यसको लागि। र साहित्यिक रूपमा हामी सबैजना नजिक छौँ, मनले हामी नजिक छौँ र हामी मानिस कार्यक्रममा जोड्न गइरहेकी छु। नेटले साथ दिएसम्म अवश्य पनि साथ दिने नै छु।
साधन बहिनी लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण सम्पन्न साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। धेरै लामो समयपछि आज स्पन्दनको पर्दामा बहिनीलाई देख्न पाउँदा स्पन्दन पर्दा नै उज्यालो भएको हामीले महसुस गरेका छु। बधाई छ बहिनीलाई चाहिँ। म एउटा रचना चाहिँ सुनाउँछु, जस्तो छ त्यही सुनाउनु।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु। र आज म जे छु हजुरको माया र साथको कारणले गर्दा छु। स्पन्दन युनिट र हजुरलाई धेरै धन्यवाद छ। र अब हजुरले आफ्नो रचना सुनाउनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। ल, अलि आवाज कम आयो, सायद मेरो अलिक टाढा थियो मोबाइल, अब मैले नजिक लिएँ, आवाज आयो होला।
हजुर, आइरहेको छ।
फेरि मन दुखेको छ, आँसु खसेको छ, फेरि मन घरि बुझ्नुपर्छ एक प्रेमी कति तडपेको छ तिम्रा लागि, एक थान प्रेम विचलनताहरू भित्रिँदैछन्, एक थान प्रेम विचलनताहरू भित्रिँदैछन्, तर कोही आँसु पिएर नै डटेको छ तिम्रा लागि, के गर्छौ कोही मान्छे पागल बनेको छ तिम्रा लागि। यहाँ कोही अजम्बरी हुँदैनन्, फुल फुलेर झर्छ, यहाँ कोही अजम्बरी हुँदैनन्, फुल फुलेर झर्छ, अटल फुलको थुङ्गा पनि झरेको छ तिम्रा लागि, तर कोही आँसु पिएर नै डटेको छ तिम्रा लागि। घरि रोए घरि भौलाए प्रेम छरपष्ट खन्याउँदै, के गर्छौ कोही मान्छे पागल बनेको छ तिम्रा लागि। अर्थहीन सम्बन्ध बेकारको बचाउन सक्दिन, बुझ्नुपर्छ एक प्रेमी कति तडपेको छ तिम्रा लागि। फेरि मन दुखेको छ, आँसु खसेको छ तिम्रा लागि, किन बुझ्दिनौ निष्ठुरी मुटु जलेको छ तिम्रा लागि, किन बुझ्दिनौ निष्ठुरी मुटु जलेको छ तिम्रा लागि। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। कार्यक्रममा आफ्नो अमूल्य समय खर्चिनु भएको छ र कार्यक्रमको यस अन्त्यमा आफ्ना केही शब्दहरू राख्न हजुरलाई विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त बहिनीलाई लामो समयपछि यो पर्दामा देख्न पाउँदा चाहिँ हामी त्यसै पनि खुसी छु। आउँदा दिनहरूमा यो साथ, माया, सपोर्टको अझै अझै यो चाहिँ यो पर्दामा अझै बहिनीलाई लामो समयसम्म देख्न पाइनेछ भन्ने आशा र अभिलाषासहित मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै बहिनी म पर्दा पछाडि रहिरहनेछु भन्ने बाचासहित म शुभरात्रि।
हस्त नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा दाजु र हामीलाई निकै उत्साह पनि दिनुभएको छ। कार्यक्रम स्पन्दनको एउटा अमूल्य मूर्तिको रूपमा रहनुभएको छ र यस कार्यक्रममा योगदान दिनुहुने हाम्रो रवि खड्का रोदन दाजु, चन्द्र थापा दाजुलाई धन्यवाद छ। राम सरलाई पनि म धन्यवाद दिन चाहन्छु। लोचन फुलकोथुङ्गा दाजुलाई पनि धन्यवाद छ, जसले यस कार्यक्रम स्पन्दनलाई अझै राम्रो बनाउनमा निकै मेहनत गर्नुभएको छ र सम्पूर्ण स्पन्दन युनिटमा धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीलाई देश विदेशबाट हेर्नुहुने सुन्नुहुने दर्शक तथा श्रोताहरूमा पनि धन्यवाद व्यक्त गर्दै अब म पालै पालो हजुरहरूलाई लिने प्रयास गर्ने नै छु। अहिलेका लागि म डम्बर साउदज्यूलाई लिन गइरहेकी छु हाम्रो यस कार्यक्रम लाइभमा। पक्कै पनि उहाँ आउनुहुनेछ भन्ने आशा गर्दछौँ। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा। हजुर उहाँ आउनुभएको थियो कार्यक्रममा, तर उहाँको रचनाहरू हामीले सुन्न पाएनौँ र हामीले धेरै समय जोड्न पाएनौँ। र यति भन्दै अहिलेका लागि मैले सूर्यमणि रेग्मीज्यूलाई हाम्रो लाइभ कार्यक्रममा जोड्न गइरहेकी छु। आशा छ पक्कै पनि उहाँ हाम्रो साहित्यिक कार्यक्रममा जोडिनुहुनेछ, रचना वाचन गर्नुहुनेछ भन्दै लागि उहाँलाई जोड्न गइरहेकी छु। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्कार नानी, नमस्कार, धन्यवाद। पहिलो जम्का भेट भयो आज नानीसित, प्रशंसा निकै सुने। मेरो चाहिँ पहिलो जम्का भेट हो यो। म सूर्यमणि रेग्मी, चितवन भरतपुर 13बाट। म अब ढिला नगरी आज हजुरको नेटले निकै खराब भइरहेको देखिरहेको छु, ढिला नगरिकन एउटा कविता सुनाउँछु।
हजुर हुन्छ।
यस्तो होस् कविता, शार्दुल विकृत छन्दमा छ।
हजुर।
छाया होस् कविता समाज घरको ऐना समानै सदा, माटोको ममता सधैँ छ करुणा बोकेर आफ्नै कथा, नेपालीपन हो साथ जनको आत्मा जलेको कथा, गाथा त्यो वीरको बगो ससललै साहस भक्तिपना, प्यारो यो भवको जगाउ ममता झल्को सधैँ साथमा, खोलाको जलमा बगाउ कविता माया र सद्भावना, आमाको तनको अपार ममता जागोस् आस्था श्रद्धा, जागोस् लौ जनमा हरेक पलमा उत्साह नौलापना, आत्मामा करुणा दया र ममता राखेर इच्छा सधैँ, नौला भाव कथा अपारपनका झल्को सलाली अझै, चम्किलो नभको छरेर भवमा धरती र तारासँगै, जन्माऊ अब यो समाज भरमा आदर्श स्रष्टा सधैँ, पाखो त्यो पहरा हिमाल चुचुरा झल्को सधैँ देशको, पाखो त्यो पहरा हिमाल चुचुरा झल्को सधैँ देशको, धरतीको मधुरो मुहार सकलै यो देशको भेषको, पीडा बोल अझै समाज जनता छाया परेकी कतै, बाटो कोर सधैँ अगुवा बनलौ राखेर निष्ठा सधैँ, छन्दैमा रचना गराउन कविता सारा सबै सृजना, बाटो त्यो सहजै खुलेन लयमा लेखौँ अझै मुक्तमा, हामीले सबले बनाऊ अब लौ हाम्रो र राम्रो पना, आस्था भाव सधैँ जगाऊ जनमा नेपाल आस्था। लौ नानी, यस्तो भने मैले। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई।
हजुर धेरै धेरै धन्यवाद छ सूर्यमणि रेग्मीज्यू आफ्नो अमूल्य समयका लागि र यस्तो सुन्दर देशको रचना, सुन्दर देशको सुन्दर रचनाका लागि।
आफ्ना
यस सामाजिक सञ्जाल मार्फत कार्यक्रम स्पन्दन हेरेर सुनेर बसिरहनु हुने आदरणीय साहित्यिक मनहरू सम्पूर्णमा रात्रिकालीन अभिवादन, साथै सञ्चालिका बहिनीलाई पनि नमस्कार, शुभ आशीर्वाद छ मेरो भन्दै मेरो
हजुर, धन्यवाद।
कवितालाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूप्रति सदैव आभारी रहनेछु। हजुरहरूको माया सद्भाव यसरी नै रहिरहोस् भन्दै नमस्कार गर्न चाहन्छु। शुभरात्रि।
हजुर नमस्कार, शुभरात्रि छ हजुरलाई। हजुर, सूर्यमणि रेग्मीज्यू हुनुहुन्थ्यो भरतपुरबाट, हामीलाई साथ दिनुभएको छ र देशको वर्णन गर्नुभएको छ आफ्नो छन्द कविता मार्फत। धेरै धेरै धन्यवाद छ सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूको मायाको निम्ति। हजुरको अमूल्य माया यसरी नै हामीमाथि रहिरहोस्, हजुरहरूको आशीर्वाद हामीमाथि रहिरहोस्। र आज मेरो नेटले अलिकति काम नगरिरहेको अवस्था छ, नेटले मलाई साथ दिइरहेको अवस्था छैन, त्यसैले त्यसका लागि म दुई हात जोडेर क्षमा माग्दछु र कार्यक्रमलाई आज म यहीँ नै बिट मार्दछु। मेरो नेटले पनि अलिकति साथ नदिरहेको अवस्था छ र नेटले साथ दिएसम्म म अवश्य पनि हजुरलाई फेरि फेरि अर्को कार्यक्रममा साथ दिने बाचाका साथ यो कार्यक्रमलाई, आजको यस कार्यक्रमलाई यहीँ अन्त्य गर्दछु। जय साहित्य, जय स्पन्दन भन्दै हजुरहरूसँग छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि। यो कोरोनाको समयमा आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार, धन्यवाद सम्पूर्णमा।